नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपालमा चाहिँ पहिलोचोटि फार्मास्युटिकल कम्पनीको चाहिँ आइपिओ निष्कासन गरेको ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ अलरेडी बाँडफाँड भइसकेको छ र सो आइपिओ चाहिँ हाम्रो डिम्याटमा कहिलेसम्म आउन सक्ला र यो कारोबारमा कहिलेसम्म आउन सक्ला, धेरै साथीहरूको चाहिँ प्रश्नहरू रहिरहेको थियो। क्रेस्ट पनि आयो होइन, नेपाल माइक्रो पनि आयो होइन, ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड चाहिँ हाम्रो कहिलेदेखि कारोबारमा आउन सक्ला र यसको ओपनिङ रेन्ज कति हुनेछ, यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई यसले रिटर्न दिन सक्ने सम्भावना कति रहेको छ, यसको इपिएस कति रहेको छ, यसको नेटवर्थ कति रहेको छ र यसलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल। नेपालमा पहिलोचोटि चाहिँ फार्मास्युटिकल कम्पनीको चाहिँ आइपिओ निष्कासन गरेको कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। विशेष गरी चाहिँ गैर आवासीय नेपाली एनआरएन र त्यसै गरी औषधि व्यवसायमा चाहिँ विशेषज्ञ हासिल गरेका व्यक्ति तथा विशेषज्ञ डाक्टरहरूबाट चाहिँ आबद्ध भई EU form टेक्निकलबाट चाहिँ उत्पादित हाम्रो चितवनको भरतपुरमा चाहिँ यसको कम्पनी रहेको छ भने हाल यस कम्पनीले करिब 56वटा भन्दा बढी औषधि चाहिँ उत्पादन गर्ने चाहिँ लाइसेन्स लिएको छ भने 34वटा भन्दा बढी औषधिहरू चाहिँ यसले उत्पादन गरी बिक्री वितरण पनि गरिरहेको छ। र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि हाम्रो यस ओम मेगाश्री फार्मास्युटिकलको चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 60 करोड रुपियाँको चाहिँ यसले 30% बराबरको चाहिँ यसले प्राथमिक सेयर आइपिओ निष्कासन गरेको थियो। कुल करिब 18 करोड रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 18 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसको 10%ले करिब 1,80,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि करिब 18,000 जना साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी 5% 90,000 किता म्युचुअल फन्डलाई र त्यसै गरी 3%ले हुन आउने करिब 54,000 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा चाहिँ करिब 14,76,000 किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र जेनरल पब्लिकलाई निम्ति आइपिओ निष्कासन गर्दाखेरि करिब 1,47,600 जना चाहिँ लगानीकर्ताहरूसँग चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अहिले रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको त यो आइपिओको बारेमा भयो, यो कतिजनासँग यो कम्पनीको चाहिँ सेयर रहेको थियो र यसले कति किता निष्कासन गर्यो भन्ने कुरो र यसको चाहिँ ओपनिङ रेन्ज, यसको ओपनिङ रेन्ज कति रहनेछ तर यसको इपिएस कति रहनेछ भन्ने कुरो चाहिँ बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ यसको इपिएस कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ करिब हाल 5 रुपियाँ 73 पैसा रहेको छ, जुन चाहिँ नेगेटिभमा रहेको छ भनेर हामी बुझ्न सक्दछौँ। नेगेटिभ भनेको चाहिँ यो माइनसमा रहेको छ र यसले बिस्तारै चाहिँ अब आफ्नो कम्पनी चाहिँ विस्तार गर्ने क्रममा चाहिँ यो बिस्तारै चाहिँ यो पोजिटिभमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आत्तिनुपर्ने चाहिँ कुनै आवश्यकता चाहिँ छैन। र यसको इपिएस जुन आर्थिक वर्ष 81-82 अनुसार चाहिँ यसको प्रति सेयर आम्दानी 3 रुपियाँ 30 पैसा रहेको जनाएको छ भने यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने करिब 90 रुपियाँ 17 पैसा रहेको छ, 90 रुपियाँ 17 पैसा रहेको छ। र हाल चाहिँ नेपालमा चाहिँ करिब ओपनिङ रेन्ज चाहिँ नेटवर्ककै आधारमा चाहिँ तोकिने गरिन्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, यदि थाहा छैन भने चाहिँ नेपालमा नेटवर्थ भनेको नेटवर्थ मिनिमम तपाईँको ऊ चाहिँ नेटवर्थ चाहिँ ओपनिङ रेन्ज चाहिँ मिनिमम ओपनिङ रेन्ज net worth र हाइएस्टमा चाहिँ नेटवर्थको 3 गुणाले भन्दाखेरि यसको 90 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि मिनिमम 90 रुपियाँदेखि हाइएस्ट चाहिँ तपाईँको 270 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ र सोहीको आधारमा चाहिँ यो कम्पनीको चाहिँ कारोबारमा चाहिँ जानेछ। यो चाहिँ 2080-81 को चाहिँ मान्यता हुनेछ।
किनकि यस कम्पनीको 2081 को पुससम्मको चाहिँ अनअडिटेड डाटा अनुसार चाहिँ यसको इपिएस चाहिँ 98 पैसा रहेको छ है भने नेटवर्थ चाहिँ 91.15 पैसा रहेको छ। तर यसको भ्यालिड भनेको चाहिँ आर्थिक वर्ष 80-81 को हुनेछ, जहाँ चाहिँ तपाईँको 3 रुपियाँ 3 पैसा 3 रुपियाँ 30 पैसा चाहिँ यसको इपिएस हुनेछ भने नेटवर्थ चाहिँ तपाईँको 90 रुपियाँ 17 पैसा हुनेछ, जसको कारणले गर्दाखेरि 270सम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ हुनेछ। साथीहरू, यो भयो ओपनिङ रेन्जको कुरा होइन। 270 रुपियाँमा चाहिँ ओपनिङ रेन्ज भएको खण्डमा चाहिँ यदि पहिलो दिन चाहिँ पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीमा चाहिँ 297 रुपियाँसम्म चाहिँ तपाईँको पोजिटिभ सर्किट लाग्नेछ। त्यसपछि बिस्तारै क्रमशः यो कम्पनीमा जतिवटा पोजिटिभ सर्किट लाग्नेछ सोही अनुसार चाहिँ यो कम्पनीको चाहिँ मूल्य चाहिँ वृद्धि चाहिँ हुँदै जान सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ इपिएस कति रहेको छ त, के अरे इपिएस सरी यसको हामीलाई बोनस दिन सक्ने सम्भावना कति रहनेछ त, र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्ने धेरै साथीहरूको प्रश्न जिज्ञासा रहिरहेको छ। अब सो सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस चाहिँ हाल एकदम थोरै नै रहेको मैले अघि नै तपाईँहरूलाई जानकारी गराइहालेँ। करिब 3 रुपियाँ 30 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल यही साल नै यो कम्पनीले आफ्ना लगानी सेयर होल्डरहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम कम रहेको छ, किनकि यो कम्पनीको इपिएस थोरै पनि रहेको छ, किनकि भर्खर नयाँ कम्पनी पनि रहेको छ। नयाँ कम्पनीहरूको इपिएस थोरै हुनु चाहिँ स्वाभाविक रूपमै स्वाभाविक नै हो, किनकि नयाँ नयाँ कम्पनीहरूले बिस्तारै आफ्नो बजारहरू विस्तार गर्ने क्रममा हुन्छ, नयाँ नयाँ लगानीहरू हुन्छ है। त्यसबाट प्रतिफल आउनको निम्ति चाहिँ केही समय चाहिँ हामीले कुर्नुपर्ने हुन्छ र सोही अवस्थामा चाहिँ आउने साल चाहिँ यो कम्पनीले चाहिँ आफ्नो लगानी चाहिँ विस्तार गर्दै गरेको खण्डमा चाहिँ यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ केही मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। तर त्यसको निम्ति चाहिँ तपाईँले केही समय चाहिँ केही वर्षहरू चाहिँ होल्ड गर्नुपर्ने हुनेछ। र यदि तपाईँ यो कम्पनीलाई लङ टर्म रूपमा होल्ड गर्ने कि के हुन्छ, लङ टर्म रूपमा होल्ड गर्ने भन्दाखेरि यो कम्पनी ठिकै रहेको छ, तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। यदि तपाईँको छोराछोरीको सेयर रहेको छ वा तपाईँलाई खासै पैसाको आवश्यकता छैन, सेकेन्डरी मार्केटबाट तत्काल बेचौँ भन्ने छैन तपाईँलाई जिज्ञासा र यो आइपिओलाई चाहिँ तपाईँ लङ टर्म रूपमा राख्न चाहनुहुन्छ भने चाहिँ त्यो तपाईँको चाहिँ यो कम्पनी ठिकठाकै कम्पनी रहेको छ। यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा पनि होल्ड गरेर चाहिँ राख्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी मिड टर्मको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ तपाईँको नेप्से चाहिँ ठिकठिकै होइन 2600 2700 को आसपासमा रहेको छ। नेप्से जब बुल मार्केट आउनेछ होइन, करिब 3000 3200 कटेर जब बुल आउँछ, हरेक कम्पनीको सेयरको मूल्यहरू चाहिँ अत्याधिक मात्रामा बढ्ने गर्छन् र सो अवस्थामा चाहिँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको पनि मूल्य स्वाभाविक रूपमा चाहिँ बढ्नेछ भन्ने तपाईँलाई लाग्छ होइन। र सो अवस्थामा चाहिँ म यो कम्पनीलाई बेच्न चाहन्छु भनेपछि तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भनेपछि त्यो पनि एउटा तपाईँको चाहिँ गुड डिसिजनै हुनसक्छ, किनकि स्वाभाविक रूपमा चाहिँ बुल मार्केटमा चाहिँ हरेक कम्पनीको मूल्य चाहिँ हाई हुने गर्दछ र सो अवस्थामा चाहिँ तपाईँले यसलाई मिड टर्म रूपमा होल्ड गरेर बुल मार्केटसम्मको निम्ति होल्ड गरेर पनि राख्न सक्नुहुनेछ र सो अवस्थामा चाहिँ बेच्ने तपाईँको यदि विचार रहेको छ भने सो विचार पनि एकदम राम्रो हुनेछ भने अब सर्ट टर्म रूपमा चाहिँ यो कम्पनीलाई के गर्ने, बेच्दाखेरि चाहिँ कति मूल्यसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ होइन, यो ओम मेगाश्री फार्मास्युटिकल चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यो कम्पनीको सजिलै 600 देखि 800 रुपियाँ प्रति किता त सजिलै पुग्नु पर्ने हो। तर लगानीकर्ताहरूको चाहिँ यदि मनस्थितिमा होइन राम्रो मात्रामा चाहिँ प्रतिक्रिया आएको खण्डमा होइन, लगानीकर्ताहरू चाहिँ उत्साहित भएको खण्डमा चाहिँ तपाईँको प्रति किता चाहिँ 1000 1200 प्रति किता 1500 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। अब त्यो चाहिँ बजारले निर्धारण गर्छ, बजारको रणनीति कस्तो हुनेछ र यो कम्पनी जब लिस्टेड हुने बेलामा चाहिँ नेप्से बढ्दो क्रममा हुनेछ कि घट्दो क्रममा हुनेछ, लगानीकर्ताहरू कस्तो उत्साहित हुनेछ, सो बेलाको चाहिँ आर्थिक माहौल कस्तो हुनेछ, राजनीतिक माहौल कस्तो हुनेछ, सेयर मार्केटलाई चाहिँ हरेक कुराहरूले चाहिँ प्रभाव पार्ने गर्दछ। र सो अवस्थामा चाहिँ यसको म्याक्सिमम चान्स भनेको चाहिँ अब हामीले प्रति किता होइन 1500सम्म पनि पुग्न सक्ने चान्स चाहिँ रहेको छ, किनकि यो लो क्यापकै कम्पनी रहेको छ। तर यसको नेटवर्थ चाहिँ 100 रुपियाँ जम्मा 90 रुपियाँ रहेको छ होइन। आर्थिक त्यस्तो मजबुत कम्पनी त होइन, तर पनि तपाईँको यो कम्पनीलाई चाहिँ यदि हाइएस्ट गएको खण्डमा चाहिँ तपाईँको प्रति किता 1500सम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ। तर त्यसको निम्ति चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्ने चाहिँ देखिन्छ। लगानीकर्ताहरूले चाहिँ धेरै नै मात्रामा चाहिँ होल्ड गर्नुपर्ने देखिन्छ, किनकि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीहरूको सबैको चाहिँ नेटवर्क चाहिँ 100 रुपियाँभन्दा माथि नै रहेको छ। तिनीहरू फेरि इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ, यो भनेको म्यानुफ्याक्चर सेक्टरको कम्पनी रहेको छ। म्यानुफ्याक्चर सेक्टरको कम्पनीहरूको चाहिँ मूल्य चाहिँ त्यस्तो मात्रामा हाई चाहिँ अहिले खासै त्यस्तो कुनै कम्पनीहरूको छैन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब तपाईँले करिब 10,000देखि 15,000 रुपियाँसम्म चाहिँ कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ है। यदि नेप्सेले साथ दिएको खण्डमा, सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यदि राम्रोसँग यो कम्पनीलाई चाहिँ होल्ड गरेको खण्डमा होइन, त्यसको निम्ति चाहिँ लगानीकर्ताहरूमै भर पर्ने कुरो, जति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुभयो त्यसको चाहिँ प्रतिफल चाहिँ त्यति नै राम्रो आउन सक्ने सम्भावना चाहिँ रहेको छ। किनकि बिच बिचमा चाहिँ अब तपाईँको ठुला प्लेयरहरूले चाहिँ कम्पनीलाई चाहिँ बिचमा सर्किट लागिरहेको बेलामा नेगेटिभ सर्किट हानेर चाहिँ थुप्रै किताहरू उठाएर पछि फेरि मार्केटलाई बढावा दिने गेमहरू पनि हुने गर्छ है। योभन्दा अगाडिको थुप्रो आइपिओहरूमा चाहिँ त्यस्तो पनि हुने गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अब सानोतिनो सर्किट लाग्दैमा, तपाईँको नेगेटिभ सर्किट लाग्दैमा आत्तिएर सबैले एकैचोटि बेच्नु पनि हुँदैन। त्यो पनि ख्याल गर्नुपर्छ। यसको वास्तविक दाम कस्तो हो, यसको कम्पनी कस्तो हो, यो मिड क्याप भएको कम्पनी हो कि लो क्याप भएको कम्पनी हो कि हाई क्याप भएको कम्पनी हो। विशेष गरी चाहिँ ओमेगा श्री फार्मास्युटिकल भनेको चाहिँ हाम्रो लो क्याप भएकै कम्पनी भनेर हामीले मान्न सक्छौँ, किनकि जम्मा 1,47,600 जना सर्वसाधारणलाई परेको छ। त्यसपछि तपाईँको 18,000 फरेन इम्प्लोइलाई परेको छ भनेको दुइटैलाई मिलाएर तपाईँको म्याक्सिमम चाहिँ तपाईँको करिब 1,60,000 जनालाई परेको छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी लो क्यापकै कम्पनी भनेर बुझ्न सक्छौँ। त्यस कारणले बजारमा चाहिँ सेयर सप्लाई कम आएर डिमान्ड चाहिँ हाई जान सक्ने सम्भावना रहेको छ। तर नेपाल इन्सुरेन्स जस्तो होइन, Crest micro life insurance sector जस्तो चाहिँ हाई मूल्य चाहिँ पुग्दैन, किनकि यो म्यानुफ्याक्चर सेक्टरै फरक हो। किनकि त्यो भनेको इन्सुरेन्स, माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो भने यो भनेको म्यानुफ्याक्चर सेक्टरको कम्पनी हो। सेक्टर अनुसार पनि कम्पनीको चाहिँ धेरै हुन्छ। कतिपय साथीहरूलाई चाहिँ हरेक कम्पनीहरू जो नयाँ नयाँ आउनुभएको छ उहाँहरू सबै कम्पनीको चाहिँ 20,000 25,000 पुग्छ भने त्यस्तो हुँदैन। कुनै हाइड्रो पावरको कम्पनी खुल्दैमा हाइड्रो पावरको चाहिँ तपाईँको 20,000 25,000 चाहिँ 10 किताको कहिले पनि पुग्दैन होइन, किनकि सेक्टर अनुसार कुन सेक्टरको कम्पनी हो त्यसले चाहिँ धेरै नै फरक पार्छ। होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी छ भने त्यसको मूल्य पनि हाई हुन्छ प्रायः जस्तो होइन। इन्सुरेन्स सेक्टरको, माइक्रो इन्सुरेन्स सेक्टरको, माइक्रो त जे पनि होस्, चाहे माइक्रो फाइनेन्स होस्, माइक्रो इन्सुरेन्स होस् है, हरेक कम्पनीहरूको चाहिँ मूल्य त बढी नै हाल्छ, किनकि माइक्रो भन्ने बित्तिकै लो क्याप भनेर कम्पनी बुझिन्छ आफै होइन। त म्यानुफ्याक्चर कम्पनीको चाहिँ ठिकठाकै हुने गर्छ। हाइड्रो पावरको चाहिँ सबैभन्दा कम हुन्छ, नेप्सेमा सबैभन्दा कम मूल्य पुग्ने भनेकै हाइड्रो पावर सेक्टरको कम्पनी रहन्छ। त्यस कारणले गर्दाखेरि सेक्टर वाइज कम्पनीहरूको पनि मूल्य चाहिँ फरक हुने गर्दछ। अब साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो कहिले आउँछ त नेप्सेमा र नेप्सेमा चाहिँ कहिलेदेखि कारोबार आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ वास्तवमै ढिला भएको छ है। यो कम्पनी चाहिँ आइपिओ बाँडफाँड भएको करिब 20 देखि 25 दिन भइसक्दा पनि हाम्रो चाहिँ डिम्याटमा नआउँदाखेरि धेरै लगानीकर्ताहरू चाहिँ चिन्तित पनि भइरहेको अवस्था रहेको छ भने ओमेगा श्री फार्मास्युटिकल लिमिटेडले जनाएअनुसार चाहिँ यो कम्पनीको चाहिँ हाम्रो सोमबारदेखि मङ्गलबारसम्ममा चाहिँ हाम्रो डिम्याटमा आउने र यही हप्ता आउने हप्तामा नै यो कम्पनीको चाहिँ बिहिबारसम्म चाहिँ लिस्टेड भएर चाहिँ कारोबार हुन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको र सोही अनुसार चाहिँ प्रोसेस चाहिँ प्रक्रिया चाहिँ चलिरहेको र धितोपत्र बोर्डमा चाहिँ आफ्नो गर्नुपर्ने कामहरू डकुमेन्टको चाहिँ अन्तिम चरणमा चाहिँ पुगेको भनेर चाहिँ जनाइरहेको अवस्थामा चाहिँ आशा गरौँ हाम्रो चाहिँ यही हप्तामा चाहिँ यो कम्पनीको चाहिँ कारोबार हुनेछ र हाम्रो सोमबार मङ्गलबारसम्म चाहिँ डिम्याटमा आएर त्यसपछि चाहिँ लिस्टेड हुनेछ धितोपत्र बोर्डमा र सोही अनुसार चाहिँ हामीले कारोबारमा जानेछौँ भन्ने आशा गर्नेछौँ। र ओमेगा श्री फार्मास्युटिकल जो जो साथीहरूलाई परेको छ उहाँहरूलाई चाहिँ बधाई रहेको छ। साथीहरू, तपाईँलाई यो कम्पनीको आइपिओ चाहिँ फरेनबाट परेको थियो कि नेपालबाट परेको थियो होइन, यो कम्पनीको चाहिँ मूल्य कतिसम्म पुग्न सक्ला सोको बारेमा चाहिँ अवश्य मात्र कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कोही साथीहरूलाई चाहिँ ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको बारेमा चाहिँ आइपिओ परेको छ भने उहाँहरूलाई चाहिँ यो भिडियो अवश्य मात्रामा सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो आइपिओ चाहिँ जतिसम्म होल्ड गर्न सक्नुभयो त्यति राम्रो रहनेछ। अवश्य सेयर गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।